भने यहाँ त गृहमन्त्री आफै मुछिनु भएको छ। यसको अनुसन्धान कसरी हुन्छ? यसको विश्वास।
कोर टिम छ भित्र गएर काम गर्छ, डुअर टिम छ ढोकामा बसेर ढाकछोप गर्छ, अनि पुवर टिम छ जो देशभरि बसेर रासोपा जिन्दाबाद भनेर फेसबुकमा लेखिरहन्छ।
कुनै एउटा प्रमाण नाश नहोस्, एउटा पनि प्रमाण नष्ट नहोस्।
5वटा सहरको 5वटा सहकारीको 50,000 बचतकर्ताको 80 करोड रुपियाँ सभामुख महोदय
नखाएको विष लाग्नु हुँदैन। हेर्नुहोस्, त्यसको पीडा मैले पनि भोगेको छु।
संसदीय छानबिन समितिको कार्यालयमा उहाँलाई निमन्त्रण म गर्न चाहन्छु।
मान्य सदस्यहरू सबै उठ्नु भएको छ। यो उठ्नुभएको मान्य सदस्यहरूको रोगकै तर्फबाट मान्य सदस्य श्री विश्वप्रकाश शर्मालाई संक्षिप्तमा आफ्नो भनाइ राखिदिनु हुन र अरू मान्यज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। सभामुख महोदय, आज प्रतिनिधि सभाको यो बैठकमा निर्धारित कार्यतालिका जो क्यालेन्डर थियो, क्यालेन्डर बमोजिम चल्ने क्रम चलिरहँदै गर्दाखेरि हामीले अकस्मात सुन्यौँ सम्माननीय सभामुख महोदयले क्यालेन्डरमा चल्ने चलाउने, संसदलाई सुव्यवस्थित थलो बनाउने, जिम्मेवार बहसको थलो बनाउने जे प्रयास गर्न खोजिरहनु भएको छ र सदनको सिङ्गो नेताको रूपमा निर्विवाद व्यक्तित्व प्रस्तुत गर्ने जे प्रयास गरिरहनु भएको छ, बीचमा अकस्मात सुन्यौँ कि त्यो सेड्युलभन्दा फरक प्रस्तावना पनि आज यहाँ प्रस्तुत हुन लाग्दै थियो, जसप्रति हाम्रो विमति थियो। तर सभामुख महोदयले फेरि त्यसलाई सही ट्र्याकमा ल्याउनु भएको भन्ने पनि सुनेका छौँ। यदि त्यो साँचो हो भने त्यसमा म सभामुखज्यूको प्रशंसा गर्न चाहन्छु र यदि प्रमुख प्रतिपक्षको सहमति बेगर या कार्यव्यवस्था परामर्श समितिमा बन्ने सहमति बेगर कुनै पनि प्रस्तुति रोस्टमबाट आकस्मिक रूपमा गर्न लागि भने त्यसमा फेरि प्रमुख प्रतिपक्षी दलको विनम्रतापूर्वक तर उत्तिकै कठोरतापूर्वक विमति रहने कुरा पनि म पूर्व सूचना आजको हाउसमा सबभन्दा पहिले गर्न चाहन्छु। सभामुख महोदय, बाहिर कतिपय बेला संसद चलिरहेको छैन भनेर आम नागरिक पङ्क्तिमा सन्देश गएको छ। पत्रकार मित्रहरूले पनि बेला बेला सोध्नुहुन्छ कि काङ्ग्रेसले हाउस चल्न किन नदिएको, आज सदन चल्छ कि चल्दैन भनेर पत्रकार मित्रहरूले पनि सोधिरहनुहुन्छ। चैत्र 18 गते संसदमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धन स्थापना सम्बन्धी सम्झौता उप छलफल गर्ने प्रस्ताव पेश भयो। चैत्र 19 गते विद्युतीय व्यापार विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश भयो। हिजो चैत्र 20 गते मङ्गलबार मात्रै यो संसदले बिमस्टेकको बडापत्रलाई अनुमोदन गरेको छ। म त्यसैले आज सम्मानित संसदमा उभिएर स्वदेशमा र विदेशमा रहेका सबै नेपालीलाई सदन चलिरहेको जानकारी गराउन चाहन्छु र स्पष्ट गर्न चाहन्छु, सरकारले विधेयक लिएर आउँछ त संसद चल्छ, सरकार बलजफ्ती गरेर आउँछ त संसद चल्दैन। कुरा एकदम क्लियर छ, यो म स्पष्ट गर्न चाहन्छु। सभामुख महोदय, म अहिले यहाँ उभिएर बोल्दै गर्दाखेरि कसैलाई दोषी ठहर गर्नका लागि उभिएको छैन। म जान्दछु कि सम्मानित संसदको त्यो रोस्ट्रम या यो फ्लोर कसैलाई दोषी ठहर गर्न पाउने थलो बिल्कुलै होइन। फलानु मित्र दोषी हुनुहुन्छ, म यहाँ भन्नका लागि उभिएको छैन। तर सँगैमा म के हेक्का राख्नलाई सबैलाई अपिल र आग्रह गर्न चाहन्छु भने जसरी दोषी कसैलाई करार गर्न पाइन्न, त्यसरी नै रोस्टम उभिएर कसैलाई यहाँबाट निर्दोष भनेर अदालतले फैसला सुनाए जस्तो फैसला पनि सुनाउन पाइन्न। सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो गृहमन्त्रीजी माथिको जे विषय छ उहाँ निर्दोष हुनुहुन्छ, रोस्टम उभिएर भन्नुभयो। केही सांसद मित्रहरूले पनि प्रतिवादमा भन्नुभयो उहाँ निर्दोष हुनुहुन्छ। सभामुख महोदय, अकबर र बिरबलको एउटा कथामा चोरको दारीमा सिन्को भनिसक्दा हत्त न पत्त दारी छामे जस्तो किन गर्नुभएको हो प्रधानमन्त्रीजीदेखि लिएर अरूहरूले मैले बुझ्न सकिनँ। गृहमन्त्रीजीलाई पनि त्यहाँ उभिएर रोस्टममा उभिएर ठुलो स्वरमा भन्न मन छ कि म निर्दोष छु। संयोगवश दारी पाल्नु भएको छ, दारी छाम्न हतार नगर्नुहोस्, म उहाँलाई आग्रह गर्न चाहन्छु। को दोषी को निर्दोष भनेर न रोस्टमबाट न फ्लोरबाट यहाँबाट छुट्याउने यो विधि होइन, न्याय पद्धतिमा यो कहीँ पनि उल्लेख छैन। हामी चाहन्छौँ संसदीय छानबिन समिति बनाएर माननीय गृहमन्त्रीजीलाई निर्दोष साबित हुन पाउने जो हक छ त्यो उपयोग गर्न उहाँलाई दिउँ, त्यो दिइयोस्। संसदीय छानबिन समिति किन भन्ने बारेमा पनि प्रश्न उठेको छ। मैले स्पष्ट गर्न चाहन्छु संसदीय छानबिन समितिको हाम्रो मागको सम्बन्धमा सामान्यतया चोरीको मुद्दा, छलीको मुद्दा, ठगीको मुद्दा, जालसाजीको मुद्दा यस्तो लाजमर्दो मुद्दाहरू उप संसदीय छानबिन समिति जरुरी पर्ने कुरै होइन। उतै गाउँतिरको प्रहरी चौकीले गोर्खे लौरी लाउँदै गर्दाखेरि यो समाधान निस्किने विषय हो। गाउँमा यस्ता मुद्दा कैयौँ भइरहेका हुन्छन्, तर पनि आज सदनमा यो विषय आइपुगेको छ। यसको तीनवटा कारण छन्। पहिलो कुरो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रश्न। सम्माननीय सभामुख महोदय, गृहमन्त्रीजी जो बन्नुभएको छ, आदरणीय मित्रले भन्न सक्नु पर्थ्यो, म माथि प्रश्न उठेको छ, म पुरानो दलका नेताहरू जस्तो होइन, म माथिको आरोप गलत प्रमाणित नभइकन म मन्त्री बन्दिनँ। हामी जान्दछौँ उहाँलाई गएको निर्वाचनमा मतदाताले दिँदै गर्दाखेरिको मत पनि यही प्रकारको मनोविज्ञानको जगमा दिएका थिए। आदरणीय सीके राउत यहीँ हुनुहुन्छ संसदमा, दुई पटक उहाँको पार्टी सरकारमा गयो, दुवै पटक उहाँ मन्त्री बन्नतर्फ लाग्नु भएन, आफ्नो मित्रहरूलाई पठाउनतर्फ लाग्नुभयो। हाम्रो नेपालीमा एउटा गीत छ, त्यो गीतको व्याख्यामा भन्छ, नाइ मलाई त विवाह गर्न तिनै युवती चाहिन्छ भनेर। अझ काङ्ग्रेसले त प्रधानमन्त्रीको प्रस्ताव गरेको थियो भनेर साथीहरूले प्रचार गरेको झुटलाई पत्याएर संसारले ठन्डा दिमागले सोचिदियोस्, ए प्रधानमन्त्रीकै अफर आउँदा पनि कोही नेता नाइ मलाई प्रधानमन्त्री होइन गृहमन्त्री नै चाहिन्छ भनेर भन्नुहुन्छ भने शङ्का गर्नुपर्ने ठाउँ हुन्छ कि हुँदैन? केही आशंकाहरू जोड्नुपर्ने हुन्छ कि हुँदैन? त्यसैले संसदीय छानबिन समिति कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कारणले गर्दा पनि जरुरी भएको छ। दोस्रो चाहिँ नियमित छानबिन प्रक्रिया रोकियो। सभामुख महोदय, फागुन 21 अगाडिको गृहमन्त्रीजी भन्नुहुन्छ सहकारी ठगीको विषय गम्भीर छ, गहिरो अनुसन्धान हुन्छ। उहाँले निर्देशन पनि दिनुभयो, कास्कीमा अनुसन्धान पनि सुरु भयो। फागुन 21 गतेको शुभ मुहुर्त पछाडि अनुसन्धान रोकियो। अब उहाँमाथिको अनुसन्धान रोकिने भएपछि प्रश्न उहाँमाथिको मात्रै होइन, सयौँमाथिको अनुसन्धान प्रभावित हुने भयो, पीडित त मर्ने भए। त्यसैले पनि संसदीय छानबिन समिति जरुरी भयो। तेस्रो चाहिँ सभामुख महोदय, पुराना दलका कुनै नेताले बोल्दै गर्दाखेरि कहिले भनेको मैले सुनिनँ कि म माथि कुनै आरोप लाग्दै गर्दा आऊ चोक बजारमा बहस गरौँ भनेर मैले कहीँ भनेको सुनिनँ। तर माननीय गृहमन्त्रीजीले भन्नुभयो म सार्वजनिक रूपमा बहस गर्न तयार छु, कहाँ आउनुपर्ने हो भन्नुहोस्, म त्यहाँ आउन तयार छु भन्नुभयो। त्यसैले मैले के आग्रह गर्छु भने निमन्त्रणा गर्न चाहन्छु माननीय गृहमन्त्रीजी, उत्साह छ, ऊर्जा छ, स्वरमा बोल्नुहुन्छ, बोल्दै गर्दा हामीभन्दा ठुलै स्वरमा पनि बोल्न सक्नुहुन्छ, आउनुहोस् बहस गर्नका लागि म ठाउँ निर्धारित गरिदिन चाहन्छु। त्यो हो नेपाल देशको काठमाडौँ जिल्लाको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र स्थापना हुने संसदीय छानबिन समितिको कार्यालयमा उहाँलाई निमन्त्रण म गर्न चाहन्छु। तपाईँले दिएको जवाफ हामीले सुनिसक्यौँ, सडकबाट पनि सुन्यौँ, सभाबाट पनि सुन्यौँ, मिडियाबाट पनि सुन्यौँ। अब संसदीय छानबिन समितिमा तपाईँले जवाब दिन पाउनुपर्छ। तपाईँको हकको लागि पनि म यहाँ बोल्नलाई उभिएको छु। सभामुख महोदय, दोष चाहिँ व्यक्तिले बोक्नुपर्छ कि कम्पनीले बोक्नुपर्छ भन्ने विषय पनि बहसको क्रममा छ। सम्मानित सर्वोच्च अदालतले 2068 सालमा एउटा फैसला गरेको छ, एउटा आदेश दिएको छ र त्यो आदेशको क्रममा भनेको छ कि कुनै पनि कम्पनीको आत्मा हुँदैन, कुनै पनि कम्पनी व्यक्तिबाट सञ्चालित हुन्छ, कम्पनी आफैमा अमूर्त हुन्छ। त्यसैले कम्पनी सञ्चालन गर्दै गर्दाखेरि त्यसमा सामेल भएका व्यक्तिहरू जो हुन्छन् ती व्यक्तिहरूले त्यसमा भएका विषयहरूको, त्यसमा भएका बेइमानीको, त्यसमा भएका व्यतिथिहरूको जवाब दिनुपर्ने हुन्छ। युनिटीको इन्टरनेसनलको केसको सन्दर्भमा गरेको यो फैसलाले, सर्वोच्चको त्यो नजिरले र त्यो नजिर स्थापित गर्दै गर्दा म सम्मानपूर्वक माननीय सुशीला कार्कीको नाम स्मरण गर्न चाहन्छु। उहाँको इजलासबाट भएको त्यो फैसलाले भन्छ कि आजको मितिमा त्यो युनिटीको कुरो आकर्षित हुँदै गर्दा अहिलेको रवि लामिछानेजी र जीबीजी सामेल भएको मिडिया जुन नेटवर्क हो त्यो मिडिया नेटवर्क पनि त्यही कानुन अन्तर्गत आकर्षित हुन्छ। आधा दर्जनभन्दा बढी सहकारीको 80 करोड रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ। कुन समयमा? जुन समयमा जीबी राईपछि दोस्रो महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्थ्यो रवि लामिछाने। मिति भनौँ 2077 सालको चैत्र 25 देखि 79 सालको असार 1 गतेसम्म रविजी गोर्खा मिडिया प्रणालीको सञ्चालक पनि हुनुहुन्थ्यो र प्रबन्ध निर्देशक पनि। पाँचवटा सहरको पाँचवटा सहकारीको 50,000 बचतकर्ताको 80 करोड रुपियाँ। सभामुख महोदय, सहबाट उठेका पाँचवटा सहकारी पहिला पूर्व तयारी गरेर सहकारीहरू सायद बनाइराखेर त्यहाँबाट रकम यता प्रवाह गरिएको छ। काठमाडौँको सुवर्णलक्ष्मी, पोखराको सूर्यदर्शन, चितवनको सहारा, नेपालगञ्जको समानता र वीरगञ्जको सानो पाइला, 50,000 भन्दा बढी बचतकर्ताको 80 करोडभन्दा बढीको रकम। सभामुख महोदय, रास्वपाको एकजना आचार्य थरका सहमहामन्त्रीजीको नाममा पनि गोर्खा मिडियामा सुप्रिम सहकारीबाट 1,56,15,000 रुपियाँ प्रवाह भएको देखिन्छ। सूर्यदर्शन सहकारीबाट 1 करोड रुपियाँ प्रवाह भएको देखिन्छ। सभामुख महोदय, एउटा नयाँ बनेर आएको दलको ऊर्जालाई म सम्मान गर्दै गर्दा फेरि पनि म देश दुनियाँले सुन्ने गरी के आग्रह गर्न चाहन्छु, त्यहाँभित्र एउटा कोर टिम रहेछ जो यो समग्र गतिविधिमा सामेल छ। त्यहाँभित्र अर्को डुअर टिम रहेछ जो ढोकामा बसेर ढाकछोपको काम गर्छ। कोर टिम छ भित्र गएर काम गर्छ, डुअर टिम छ ढोकामा बसेर ढाकछोप गर्छ, अनि पुवर टिम छ जो देशभरि बसेर रासोपा जिन्दाबाद भनेर फेसबुकमा लेखिरहन्छ। मैले यो कुरा आजको मितिमा यहाँनिर भन्नै पर्छ र भन्दै गर्दा मैले भन्नुपर्छ, प्रश्न 80 करोड रुपैयाँ गोर्खा मिडियामा प्रवाह भएको रकमको हो। सभामुख महोदय, 80 करोड भन्दै गर्दा देश दुनियाँले 70 करोड सम्झ्यो होला। 70 करोड त केवल टेलिफोनमा कसैले बोल्दै गर्दाखेरि हिसाब किताब त्यहाँनिर मिल्छ कि भनेर आएको कुरा थियो। त्यो 70 करोडको हिसाब आउँदै गर्दा त्यति केवल कुनै डकुमेन्टमा थिएन, कहीँ दर्ता थिएन, कहीँ कुनै प्रमाण थिएन। फोनमा बोलेको आधारमा राजीनामा गर्ने मन्त्रीजी त अहिले यहीँ सांसद भएर बसिरहनु भएको छ। म राजीनामा माग्न उभिएको छैन, तर 80 करोड र त्यो तत्कालीन 70 करोडको बिचको हिसाब देश दुनियाँले खोज्नुपर्छ कि पर्दैन भन्ने कुरा सोध्नको लागि चाहिँ म उभिएको छु। र त्यसैले म 80 करोडको सन्दर्भमा राजीनामा होइन, म केवल संसदीय छानबिन समितिको माग गर्न चाहन्छु। सभामुख महोदय, माघ 16 गते मित्र रवि लामिछानेले त्यसबेला गृहमन्त्री हुनुहुन्न थियो, प्रतिपक्षमा हुनुहुन्थ्यो। उहाँले बडो खरो स्वरमा बोल्नुभयो र भन्नुभयो कि सरकारले जीबी राईलाई पक्राउ गर्न चाहेन, सरकारले जीबी राईलाई खोज्नै चाहेन। आज अहिले बोल्दै गर्दाखेरि भनिदिनु भयो, आकाशमा होलान्, पातालमा होलान्, हामी लिएर आउँछौँ। मलेसियामा छन्, दुनियाँलाई थाहा छ। प्रहरीको प्रमुखले भन्दै गर्दा राज्य व्यवस्था समितिमा भन्नुभयो भनेर आयो कि सुपुर्दगी सम्बन्धी कानुन छैन भनेर। म गृहमन्त्रीजीलाई मलेसियाको कानुन पढाउन चाहन्छु। मलेसियाको कानुनमा भनिएको छ, यदि कुनै पनि देशको कोही अभियुक्त छ भनेर सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिन्छ। जीबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ? मैले आरोप लगाए नभनौँ, खोज्ने काम सरकारको निकायले गर्ला, तर हामीले पाएको सूचना अनुसार जीबी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ। आकाशमा गएर लुक, पातालमा गएर लुक भनिदिने, तर आफूसँग सम्पर्कमा भएको तथ्यमा हामी पुगिसकेको तथ्यलाई पनि म राख्न चाहन्छु। सभामुख महोदय, अन्तिममा संसदीय छानबिन समिति बन्ने कुरा हाम्रो परम्परा हो कि होइन? यो संसदभित्र नयाँ दल नहुँदा पुराना दलहरू मात्रै हामी मिल्यौँ होला, झगडा गऱ्यौँ होला, राम्रो गऱ्यौँ होला, नराम्रो गऱ्यौँ होला, तर हामीले द्वन्द्व गर्दै गर्दाखेरि, प्रश्न उठ्दै गर्दाखेरि संसदीय छानबिन समितिहरू के हामीले विगतमा बनाएनौँ? संसदीय छानबिन समिति के हाम्रो परम्परामा थिएन, छैन? रामशरण महतको केवल एउटा ब्याङ्कको खाताको प्रश्न आउँदै गर्दा संसदीय छानबिन समिति बनेको होइन। हिजो अस्ति भर्खर जनार्दन शर्माजी मार्फत माथि प्रश्न उठ्दै गर्दा संसदीय छानबिन समिति बनेको होइन। भरतमोहन अधिकारीमाथि प्रश्न उठ्दै गर्दा, विष्णु पौडेलमाथि प्रश्न उठ्दै गर्दा संसदीय छानबिन समिति बनेको होइन। अनि अस्ति भर्खर सुन तस्करीको प्रकरणमा आउँदै गर्दाखेरि छानबिन माग हुँदै गर्दाखेरि न्यायिक छानबिन समिति बनेको होइन। प्रश्न त भगवानलाई गर्न पाइन्न भन्थ्यो, भगवानलाई पनि प्रश्न गर्न पाइन्छ। आज अहिले संसदीय छानबिन समिति यी सबैमाथि बन्नुपर्ने, नयाँ दलको नेताले त सभामुख महोदय देश दुनियाँले सुन्नुहोस् भन्नुपर्ने, म त अरू दलको नेता जस्तो होइन, हामी त पुरानो जस्तो होइनौँ कि हामी आरोप लागे पनि अभियोग लागे पनि लागेको छैन भन्दै मुस्कुराउँदै हामी हिँड्छौँ, होइन। ल, मैले पुरानो दलका सारा नेताको उदाहरण दिएँ जो माथि अभियोग लाग्दै गर्दा संसदीय छानबिन समिति बन्यो। नयाँ दलको नेताले त मुस्कुराएर भन्नुपर्ने, म त फरक हो, हामी त फरक हो, फरक भएको कारणले गर्दै गर्दा हामीमाथि म माथि प्रश्न लाग्दै गर्दा आउनु संसदीय छानबिन समिति बनाएर कहाँनिर छलफल गर्न आउनुपर्छ, म तयार छु भन्ने वक्तव्य हामी पर्खिन चाहन्छौँ। म त्यो आग्रह गर्न चाहन्छु। अन्त्यमा न्यायिक छानबिन समिति सुन प्रकरणमै बन्यो। हामी अहिले राजीनामा पनि मागिरहेका छैनौँ, न्यायिक छानबिन समिति पनि भनिरहेका छैनौँ, संसदीय छानबिन समिति मात्रै माग गरेका छौँ। सभामुख महोदय, आज यहाँ अहिले मैले उभिएर बोल्दै गर्दा, प्रमुख प्रतिपक्षी दलको तर्फबाट बोल्दै गर्दा, केवल प्रमुख प्रतिपक्षी दलको तर्फबाट मात्रै बोलिरहेको छैन, 50,000 भन्दा बढी सहकारीको पीडित भएका नागरिकहरूको तर्फबाट पनि बोलिरहेको छु। उहाँहरूको तर्फबाट बोल्दै गर्दाखेरि मैले जानकारी गराउनुपर्छ, आजबाट हाम्रो अल्टिमेटम सकिएको घोषणा पनि मैले यहाँलाई सुनाउनुपर्छ। संसद चलेन, संसद अवरुद्ध भयो। हामीले संसद कसरी कसरी नचलेको हामीले हेरेका छौँ, संसद अवरुद्ध भएको हेरेका छौँ, संसदमा तोडफोडहरू भएर हेरेका छौँ। आज प्रतिपक्षको विनम्रता, शालीनता कमजोरी लाग्यो के प्रतिपक्षले त्यो उठाएको प्रश्न बिल्कुल गलत लाग्यो? त्यसैले अब आजको बैठक पछाडि सरकारलाई अपिल छ, सरकारले आउँदै गर्दा, आउँदो बैठकमा आउँदै गर्दा सरकारले संसदीय छानबिन समिति लिएर आओस्। हामी त्यो कुराभन्दा न दायाँ न बायाँ हामी उभिनेवाला छैनौँ। कसैलाई भ्रम नपरोस्। यहाँ कतिपय साथीहरूलाई भ्रम परेको छ कि काङ्ग्रेसले यो मुद्दालाई उठाएर मुद्दालाई टुङ्ग्याइदिँदैछ। यो मुद्दा अब टुङ्गिँदैछ, कति बेला लागेको छ। सत्ताको समीकरणको खेलमा काङ्ग्रेसले नयाँ खालको चाल गर्दैछ, कुनै चालको कुरा छैन। प्रधानमन्त्री पद प्रस्ताव गरिएको भनेर कहीँ भनिएको छ भने त्यो पनि लिएर आयो। काङ्ग्रेस पार्टीको महामन्त्री भएको नाताले, सांसदको रूपमा मात्रै होइन, काङ्ग्रेस पार्टीको यो उभिएको टोटल प्रतिनिधिहरूको तर्फबाट मात्रै होइन, पार्टीको महामन्त्री पनि भएको नाताले मैले यहाँ उभिएर भन्दै गर्दा सरकारबाट हामी बाहिरिसकेपछि हाम्रो संस्थागत निर्णय प्रतिपक्षमा बस्ने भन्ने हो। यदि हामी कहीँ कतैबाट कुनै टेलिफोन आएको छ भन्ने भ्रम छ भने त्यसलाई खारेज गरिएको घोषणा म यहीँ गर्न चाहन्छु। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको सभापति या महामन्त्रीहरूले निर्णय नगरिकन, संस्थागत निर्णय नगरिकन कसैलाई प्रधानमन्त्री पदको प्रस्ताव किस्तीमा राखिएर गरिएको छ भने भ्रमबाट मुक्त हुन पनि आग्रह गर्न चाहन्छु। मलाई नै त्यही गृहमन्त्री चाहिन्छ भन्दै गरेको मित्रले प्रधानमन्त्री प्रस्ताव गरेपछि किन खानु भएन होला, कत्रो त्याग होला। त्यसैले कुनै आवेग, कुनै पूर्वाग्रह राखिएको कोणबाट नसोचियोस्। हामीले विगतमा यसकारण उठाएनौँ यो मुद्दालाई, किनभने यो मुद्दा पछि आयो। तात्कालीन गृहमन्त्रीले निर्देशन दिइसक्नु भएको थियो, पोखरामा अनुसन्धान प्रारम्भ सीआईबीले गरिसकेको थियो, त्यहाँको प्रहरी प्रमुखले सुरु भइसकेको जानकारी गराइसक्नु भएको थियो। त्यो अवस्थाको बेलामा स्वाभाविक छ कि यो विषय यही गम्भीरताका साथ उठ्दैन थियो। तर जब सत्ता समीकरण बदलियो, सरकारको गृह मन्त्रालयको नेतृत्व बदलियो, छानबिन हुने प्रक्रिया पनि रोकियो, त्यसपछि स्वाभाविक रूपमा यो प्रश्न उठ्नुपर्ने भयो, यो प्रश्न उठाउनु पर्ने हो। त्यसैले यो प्रश्नमा आउँदै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टी फेरि पनि नम्रतापूर्वक, विनम्रतापूर्वक नेपालको संसदीय परिपाटी र पद्धति, दलहरूको बीचको सहकार्यको संस्कृति र उभिने कस्तै पनि प्रश्नहरूलाई निरूपण गर्दै गर्दा संसदीय छानबिन प्रक्रियाको माध्यमबाट निरूपण गर्ने अनि देश र जनताका मुद्दाहरूमा संसदलाई लिएर अगाडि जाने भन्ने हाम्रो परम्परालाई निरन्तरता दिनका लागि पनि म सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। यति भनिराखेर म प्रमुख प्रतिपक्षको तर्फबाट आजको सन्दर्भको अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
सम्माननीय सभामुख महोदय, केही समय अगाडि प्रतिपक्षी ठाउँबाट नेकपा एमाले सदनमा एउटा विषय जोरदार ढङ्गले उठायो। सुनको प्रकरणमा शक्तिशाली मानिसहरू संलग्न भएका छन्, त्यसैले प्रहरीको नियमित अनुसन्धानबाट उनीहरूमाथिको छानबिन सही टुङ्गोमा पुग्न सक्दैन। शक्तिशाली नेताहरूलाई लुकाउने प्रपञ्च गरिएको रहेछ भन्ने तत्कालीन प्रतिपक्षको आशंका सही साबित भयो। आयोगले प्रतिवेदन बुझाएको छ। भर्खर हामीले समाचार सुन्यौँ, कृष्णबहादुर महरा पक्राउ पर्नुभयो, सरकारलाई धन्यवाद छ। यो आयोगले किटान गरेको एउटा मान्छे पनि छुट्नुहुन्न, यसमा हाम्रो सरकारलाई पूर्ण साथ रहन्छ। तलमाथि भयो भने सरकारलाई प्रश्न गर्ने हाम्रो भूमिका छ। तर यसले एउटा सँगसँगै हामीलाई एउटा कुरा सिकाएको छ। त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिपक्षको ठाउँबाट यो विषयलाई जोरदार ढङ्गले नउठाएको भए आयोग नबन्ने रहेछ, आयोग नबनेको भए सुनकाण्ड फासफुस हुने रहेछ। आज प्रतिपक्षको ठाउँमा हामीहरू छौँ र यो प्रतिपक्षको ठाउँबाट आज यस्तै गरिकन अर्को एउटा विषय नउठाउने हो भने अर्को एउटा काण्ड फासफुस हुने खतरा देखिएको छ। पशुपतिको अगाडिपट्टि चिया पसल गरेर बस्छन् हरिकृष्ण डङ्गोल, मेरो निर्वाचन क्षेत्रको मतदाता हुन्। गएको केही महिना लगातार मेरो घरमा आए। सम्माननीय सभामुख महोदय, अक्षता भन्ने बौद्धको सहकारीमा 60 लाख रुपियाँ पैसा राखेका रहेछन्। यो सहकारी डुब्दैछ भन्ने थाहा पाइसकेपछि उनले मलाई बिन्ती गरे, मेरो कर्तव्य थियो, मैले धेरै पछ्याएँ। बल्ल बल्ल त्यो सहकारी सञ्चालकसँग मेरो फोनमा सम्पर्क भयो। जग्गामा लगानी गरेको छु, दिन्छु भन्यो, अहिले टाप कस्यो, फरार छ। मेरो घरको ठिक अगाडि लालबाबु राउत भन्ने रौतहटको एकजना सानो मुसलमानको परिवार छ, सपना लज हुने चलाएर बसेका छन्। जीवी राईको स्वर्णलक्ष्मी सहकारीमा 90 लाख रुपियाँ जम्मा गरेका श्रीमान श्रीमती दिनरात मकाएर रुन्थे। उनीहरूको समूह आए, जीवी राईलाई हामीले पछ्यायो पछ्यायो पछ्यायो, एकपटक सम्पर्क भयो, कम्पनीमा लगानी गरेको छु फर्काउँछु भनेर भने अहिले तिनी कहाँ छन् थाहा छैन। यो प्रतिनिधिमूलक दुईटा पात्रको मात्र कुरा होइन, यस्ता सयौँ होइन हजारौँको सङ्ख्यामा मानिसहरू छन्, सानसाना काम गरेका मानिसहरू। तिनले जम्मा गरेको अरबौँ रुपियाँ पैसा अहिले यति धेरै ठुलो हिनामिना भएका छौँ। यस्तो केही मानिसहरूले लुटपाट मचाउँदै गर्दा यी मानिसहरू सडकमा आइपुगेका छन्, बिचली भएका छन्। यिनै सहकारीहरूमध्येको एउटा सहकारी हो पोखराको सूर्यदर्शन सहकारी। करिब 19,000 मानिसको 1 अरब 35 करोडभन्दा बढी पैसा त्यहाँभित्र अपचलनमा परेको छ। पोखरा महानगरपालिकाले अध्ययन गर्यो, अध्ययनको 89 पेजको रिपोर्ट निकाल्यो। रिपोर्टमा भन्यो 100जना मानिसहरूले नक्कली खाता खोलेर करिब करिब 1 अरब 35 करोड रुपियाँ अपचलन गरेका छन्। त्यो रिपोर्टको 78औँ पृष्ठमा के भन्छ भने यसरी नक्कली खाता खोल्ने मानिसहरूमध्येको एउटा नाम हो रवि लामिछाने। माननीय गृहमन्त्री रवि लामिछाने माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नुहोला, शुभकामना छ, बन्न पनि सक्नुहुन्छ, अलग विषय हो। तर रवि लामिछाने 1 करोड रुपियाँ लिनुभएको छ, सहकारीको सदस्य हुनुहुन्न। हाम्रो कानुनको दफा 50 ले भन्छ यो गैर कानुनी छ। मैले उहाँको स्पष्टीकरण सुने, 3 मिनट 20 सेकेन्डको थियो, मैले राम्रोसँग सुने, मैले पढेँ पनि। स्पष्टीकरणमा भनिएको छ कसैले मेरो नाम लग्यो होला, मलाई थाहा छैन, सहकारीको सदस्य होइन, कसैले मेरो नाम लग्यो होला। यदि यस्तै मान्ने हो भने सम्माननीय सभामुख महोदय, 100जना मानिसहरूको मैले रिपोर्ट पढेँ, 100जना मानिसहरूले लगेको 1 अरब रुपियाँ लगेको प्रकृति ठ्याक्कै यही हो। कसैको धितो छैन, कोही सहकारीको सदस्य होइन, कुनै प्रक्रिया पुर्याइएको छैन, 1 अरब झ्वाम यसरी छोडिदिने हो भने एकजनालाई मात्र छोडेर हुँदैन, अब सबैलाई छोड्नुपर्छ। एउटा सहकारीको मात्र छोडेर हुँदैन, सबै सहकारीकोलाई छोड्नुपर्छ। सरकार यो गर्न तयार हो? मेरो प्रधानमन्त्रीले यो प्रश्न छ। मेरो दोस्रो प्रश्न, एउटा ग्लोबल गोर्खा मिडिया नेटवर्क भन्ने छ, यसले पचासौँ करोड रुपियाँ लिएर गएको छ, सूर्यदर्शन सहकारी, सुप्रिम सहकारी, यसै गरिकन यो सहारा सहकारीबाट। हाम्रो कानुनले भन्छ दफा 30 ले नाफा कमाउने कम्पनीले लान पाउँदैन, गैर कानुनी भइहाल्यो। यो कम्पनी सञ्चालन गर्ने मान्छेलाई हाम्रो 122 ले पनि भन्छ, फौजदारी संहिताले पनि भन्छ, अपराध भइहाल्यो। यसले कति लगेको छ? पचासौँ करोड लिएर गएको छ। यो कम्पनीको सेयर होल्डर को? जीवी राई, रवि लामिछाने। मैले यहाँ पनि रवि लामिछानेको स्पष्टीकरण सुने, यो 11 मिनट 63 सेकेन्ड, 11 मिनट 53 सेकेन्डको थियो स्पष्टीकरण सुने। स्पष्टीकरण सुनिसके पछाडि मेरा तिनवटा प्रश्नहरू रहे जो म प्रधानमन्त्रीलाई सोध्छु। 78 वैशाखदेखि 79 ज्येष्ठसम्म जतिखेर यसको सञ्चालक श्री रवि लामिछाने पनि हुनुहुन्थ्यो, त्यो बेलामै सहकारीबाट दसौँ करोड लगिएको छ, जबकि एक सुक्का पनि लान पाइन्न। यो कम्पनी अहिले डुबिसक्यो। स्पष्टीकरणमा भनिएको छ कि मैले पैसा हालेको पनि छैन, मैले पैसा फिर्ता लिएर गएको पनि छैन। बुटोलको सुप्रिम सहकारीबाट 1 करोड रुपियाँ लिएर गएको छ, यो पनि गैर कानुनी छ। मैले फिर्ता लगिएको छैन भनेर भनिएको छ। कम्पनी रजिस्ट्रार कार्यालयमा तमसुक गरेर 1 करोड 80 लाख रुपियाँ लिएर आएको तमसुकको सरकारी कागज बाहिर प्रमाणको रूपमा आएको छ, यो पनि गैर कानुनी छ। ग्यालेक्सी जस्तो कम्पनीले पैसा लिएर गएको पैसा छोडिदिउँ त भइहाल्यो, ठुलो मान्छे हो छोडिदिउँ भनेर भन्ने हो भने सम्माननीय सभामुख महोदय, करोड होइन, अरब होइन, खरब रुपियाँ छोड्नुपर्छ। किनकि प्रधानमन्त्रीले अस्ति रोस्टरमा उभिएर बोल्नुभएको कार्यदलको रिपोर्टले नै के भन्छ भने यस्तै कम्पनीहरूमा गएर अरबौँ रुपियाँ पार्क भयो, यो कम्पनीहरूबाट पैसा जफत नगरिकन यस्ता मानिसहरूको पैसा फिर्ता गर्न सकिन्न। यो अरबौँ रुपियाँ छ, हजारौँ मानिसहरूको कुरा हो, कुनै एउटा व्यक्तिको कुरा होइन। सम्मानित सभामुख महोदय, यो अनुसन्धानको विषय बन्छ कि बन्दैन? हाम्रो प्रधानमन्त्रीलाई प्रश्न यही हो। प्रधानमन्त्रीले हिजो पोखरामा भन्नुभएछ अनुसन्धान गर्ने हो, तर हाम्रो प्रश्नको अनुसन्धान कसले गर्ने हो? सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले देख्यौँ नि त, सभामुख महोदय मार्फत मेरो प्रश्न हो, सुनकाण्ड भर्खर हामीले हेऱ्यौँ, सुनकाण्डमा के भयो? प्रहरीले अनुसन्धान गर्दाखेरि शक्तिशाली मान्छेलाई लुकाउँदो रहेछ, भर्खर देखियो। प्रहरीले भएको भए कृष्णबहादुर महरा वा यस्ता लगायतका शक्तिशाली नेताहरूको त नामै नपर्ने रहेछ भने यहाँ त गृहमन्त्री आफै मुछिनु भएको छ। यसको अनुसन्धान कसरी हुन्छ? यसको विश्वास हामीले कसरी गर्ने हो? सम्माननीय सभामुख महोदय, मैले सकाएँ। जीवी राई लगायतको ग्रुप जुन छ, जसमा दिपेश पुन अहिले पक्राउ परेर बुटोल लिएर गइएको छ, यो समूहले अरबौँ रुपियाँ अपचलन गरेको छ र त्यसमध्येको सबैभन्दा धेरै ठुलो पैसा ग्यालेक्सी, यही गोर्खा मिडिया ग्यालेक्सी टेलिभिजनमा गएर गएको छ। र मैले थाहा पाएसम्म अरू थुप्रै शक्तिशाली नेताहरूको पनि नाम आउँछ यदि राम्रोसँग अनुसन्धान हुने हो भने। त्यसैले अनुसन्धान अहिले नियमित ढङ्गले अहिलेको प्रहरी प्रशासनले यसरी गर्न सक्छ भन्ने कुरा हामीले कसरी पत्याउने? त्यसैले हाम्रो यति नै मात्रै माग हो, सहकारीमा जसले ठगी गरेको छ फेयर ढङ्गले अनुसन्धान होस्, कुनै एउटा प्रमाण नाश नहोस्, एउटा पनि प्रमाण नष्ट नहोस्। अहिले प्रमाणहरू छ, प्रहरीसँगै छ, प्रहरीसँगै छ, पीडितहरूले जम्मा गरेर प्रमाण दिएका छन्, एउटा पनि प्रमाण नष्ट नहोस्। जसले जो मुछिएको छ ऊ आफैले अनुसन्धान गर्छ भनेर हामीले कसरी पत्याउने? त्यसैले प्रधानमन्त्रीज्यूबाट हामीलाई जवाफ चाहिएको सम्मानित सभामुख महोदय, हामीलाई त्यस्तो कुनै ओठे जवाफ होइन, यो प्रधानमन्त्री बनाइदिने टाइपको जवाफ होइन, हामीलाई जिम्मेवारी बोधका साथमा जवाफ चाहियो। र म यो सदनबाट मेरो मित्र माननीय गृहमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, यसलाई टुङ्ग्याउन दिउँ, दुधको दुध पानीको पानी हुन दिउँ, नखाएको विष लाग्नु हुँदैन। हेर्नुहोस्, त्यसको पीडा मैले पनि भोगेको छु, हामी सबैले भोगेका छौँ। यदि विष नखाएको छ भने लाग्नु हुँदैन। हामी कसैले पनि न्यायाधीश भनेर त दोषी भन्न पाउँदैनौँ। हामी कसैले भनेका छौँ भने त्यसलाई म त्यो गलत हो भनेर भन्छु। यदि दोष छैन भने त्यो लान्छनाबाट मुक्ति पाउनुपर्छ, आरोपबाट मुक्ति पाउनुपर्छ, काम गर्न पाउनुपर्छ। नयाँ आउनुभएको मन्त्रीलाई काम गर्न दिनुपर्छ, हामी दिन्छौँ काम गर्न। तर विष खाएको छ भने विष लाग्छ, यति मात्रै हो। यसको यो छुट्यो भन्ने मात्र सम्मानित सभामुख महोदय मैले टुङ्गाएँ। मेरो अन्य दलहरूलाई पनि आग्रह छ, यो कुनै राजनीतिक आग्रह होइन, यहाँ कुनै केही कुरा भत्काउनु छैन, कसैलाई हटाउनु पनि छैन। यहाँ सुप्रिम इमेज, शिवदर्शन यस्ता खालका सयौँ सहकारी जसका तपाईँ हाम्रा मतदाता छन्, हजारौँ छन्, लाखौँ छन्, तिनको पैसा फिर्ता गराउन सक्ने कि नसक्ने भन्ने तपाईँ हाम्रो प्रश्नको कुरा मात्रै हो। यो पैसा फिर्ता गराउने कुराको सन्दर्भमा अनुसन्धान सुरु भएको थियो, अहिले किन बोलिस् भन्नु होला, बोल्दै आएको अनुसन्धान प्रभावित होला भन्ने डर लाग्यो, डर लाग्यो सम्माननीय सभामुख महोदय, त्यो अनुसन्धान प्रभावित म सकाएँ।
मान्य सदस्य छोट्याउनुहोस्।
त्यसैले संसद, नेपाली कङ्ग्रेसलाई संसद बन्द गर्नुहोस् हामीलाई सम्माननीय सभामुख महोदय। आग लागेको विषय छ, गुठी पीडितको विषय छ, कति विषय उठाउनुहोस् हामीलाई यहाँ। यो संसद सबभन्दा बढी अहिले हामीलाई चाहिएको छ। संसद बन्द हामीलाई होइन, संसद खुल्ला चाहिएको छ, तर संसदको त्यो रोस्टरमा प्रधानमन्त्री चाहिएको छ, जवाफका साथ चाहिएको छ। हामीले खोजेको यति मात्रै हो। र अन्त्यमा सम्माननीय सभामुख महोदय, भुटानी शरणार्थी प्रकरणको विषय थियो, ऊ त्यो रोस्टरमा उभिएर बोलेको हुँ, खुट्टा नकमाउ सरकार, नेता होस् कि नाता होस् नछोड भनेको हुँ। सुनकाण्डको बेलामा नेकपा एमालेको साथीहरूले कुरा उठाउँदै गर्दाखेरि आयोग बनाउने कुरामा साथ दिएको हुँ। अनि अस्ति भर्खर मात्रै अख्तियारले अनुसन्धान गरेको मन्त्रीलाई मन्त्रीबाट हटाउ भन्दै गर्दा घर पठाइदियो भनेर बोलेको हुँ। तर यो बोल्दै गर्दा सत्ता पक्षमा थिएँ, म सत्ता पक्षमा थिएँ, सिङ्गो सत्ता पक्ष उभियो कि उभिएन हेरिनँ मैले। आज म विश्वास गर्छु मैले कुरा टुङ्गाइसकेपछि सत्ता पक्षबाट कोही उठ्नुहुन्छ र बोल्नुहुन्छ र भन्नुहुन्छ, नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड, एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुक्ति नपाओस्। दाहिने बस्ने होस् कि देब्रे बस्ने होस् कसैले नपाओस्, नेता होस् कि नाता पर्ने होस् कसैले नपाओस्, रुखको छारी मुनि बस्ने होस् कि घाम ताप्ने होस् कि हँसिया हथौडा बोक्ने होस् कि घन्टी बजाउने होस्, कसैले पनि नपाओस् भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? अनि यी काण्डहरूको कुराकानी गर्दै गर्दा सहकारी काण्डमा पनि शक्तिशाली होस्, लोकप्रिय होस्, नयाँ होस्, तर गल्ती गरेको रहेछ भने अपराधबाट मुक्ति नपाओस्, यो यति भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? यो सदनलाई प्रश्न पनि हो, यो सबैलाई प्रश्न पनि हो, यो कुनै एउटा पक्षको कुरा होइन, सिङ्गो सदनको विवेकमाथिको प्रश्न पनि हो यो सम्माननीय सभामुख महोदय। त्यसैले म नेपाली कङ्ग्रेसको तर्फबाट आग्रह गर्न चाहन्छु, यो विषय गम्भीरतापूर्वक उठाएका छौँ, हामी यसको जवाफ सम्माननीय प्रधानमन्त्रीजीबाट चाहन्छौँ। सम्माननीय सभामुख महोदयलाई पनि मेरो अनुरोध छ, यो प्रश्नलाई यतिकै मर्न नदिउँ र एउटा विश्वास चाहिएको छ हामीलाई, यसको अनुसन्धान फेयर हुन्छ भन्ने कुराको विश्वास चाहिएको छ। अनुसन्धान फेयर हुन्छ भन्ने कुराको हामीलाई विश्वास प्रधानमन्त्रीले कसरी दिलाउनुहुन्छ, हामी त्यो सुन्न चाहन्छौँ। हामी कहीँ कतै कुनै बखडा झिक्न चाहँदैनौँ, हामी कहीँ कतै सरकारलाई अप्ठ्यारो पार्न चाहँदैनौँ, हामी कहीँ कतै सदनलाई अप्ठ्यारो पार्न चाहँदैनौँ। सदन चल्ने मात्र होइन, पहिलाभन्दा अझ दुई गुणा चलोस्, चाँडो चाँडो कानुन बनोस्, हामी साथ दिन चाहन्छौँ, हामी सँगै हिँड्न चाहन्छौँ। तर हामीले उठाएको यो प्रश्न के यो नाजायज छ? के यो प्रश्न नेपाली कङ्ग्रेसले उठाएको प्रश्न के हाम्रो निजी प्रश्न हुन्? ती सडकमा बसेका हजारौँ सहकारी पीडितहरू, तिनले पैसा फिर्ता पाउनु पर्दैन, तिनको पैसा फिर्ता पाउने कुराको ग्यारेन्टी होस्।
मान्य सदस्य, संक्षिप्त अलिक भएन कि?
धन्यवाद, जय, नमस्कार, जय नेपाल।